अर्काको जग्गा खन्ने भने जग्गावाला यहाँ आउनु भएको छ त, उहाँको जग्गा सबै यहाँ तपाईँहरूले खनेर खाल्डै खाल्डो बनाइदिरहेको छ। अहिले कसको जग्गा खन्यो भने सबै यहाँ गाडीहरू लाइन लाएर राखेको रहेछ। यहाँ गाडीको सबै मान्छेहरू भागिरहेको छ। खोइ यहाँ गाडीको चाबी लिनु पऱ्यो नि।
35 फिट बालुवा उडाए बेचे।
ऊ त्यहाँ नि खाल्डो खनेर निकालेर पुर्याएको छ त्यहाँ झाडी झाडी छ।
भनेपछि बालुवा जति चाहिँ
बालुवा चोर्ने निकाय यो माफियाहरू
ए भाइ सुन, म चक्रपथबाट डिएसपी बोल्दैछु। अनि तिमीहरूले यहाँ काम लगाउने, कामदारहरूलाई बिचल्ली पारेर जाने, यो कसरी लगाएको, के कारणले लगाएको, यो सामानहरू कसको हो, मेसिनहरू के हो?
98 5 11 5 11 28 2 94 2 94।
के?
अनि अर्को एउटा पनि नम्बर छ मसँग।
अनि यो कसको जग्गा खन्या त अहिले?
अर्को मसँग प्रकाश देउवाको होला।
किन छैन? यहाँ हेर्न आउनु त, यहाँ अर्काको जग्गा खन्ने भने जग्गावाला यहाँ आउनु भएको छ त, उहाँको जग्गा सबै यहाँ तपाईँहरूले खनेर खाल्डै खाल्डो बनाइदिरहेको छ। अहिले कसको जग्गा खन्यो भन्ने?
35
होइन होइन, सुन न, तपाईँले केटाले गर्यो भन्ने कुरै होइन, तपाईँ आउनुहोस् तुरुन्त यहाँ। कि तपाईँलाई त्यहीँ घरमा समात्न आउनु पऱ्यो भने त्यही भन्नुहोस् है, हामी यहाँ आउँदैनौँ, ल जे गर्नुहुन्छ गर्नुहोस् भन्ने हो भने हामी त्यही किसिमले अगाडि बढ्छौँ, होइन भने तपाईँ तुरुन्त आउनुहोस् यहाँ चक्रपथ। ल ल आउनुहोस् आउनुहोस्, छिटो आउनुहोस् है।
98 5 10
होइन ठिक छ ठिक छ, यहाँ आउनुहोस्, यहाँ चक्रपथ आउने हो।
0 0।
यहाँ गाडीको यहाँ अहिले सबै यहाँ गाडीहरू लाइन लाएर राखेको रहेछ। यहाँ गाडीको सबै मान्छेहरू भागिरहेको छ। खोइ यहाँ गाडीको चाबी लिनु पऱ्यो नि। यो गाडी जम्मै हामी त्यो हाम्रो ऱ्याकल ल्याएर क्षति भयो भने पनि तपाईँहरूले पछि के कसरी क्षति भयो भन्न पाउनु नै। चाबीहरू यहाँ केही पनि छैन। हामीले त अब बल जब्ती बल प्रयोग गरेर लानुपर्ने हुन्छ गाडीहरू, पछि फेरि बिग्रियो हाम्रो गाडीहरू भन्ने अवस्था नआओस्।
दिन दिहाडै चोर्ने लुट्ने डाँडै कि 15-20 जना थियो यहाँ
98 5 40 21 22
ल यहाँ पठाउनुहोस्, तुरुन्त पठाउनुहोस्।
दुईटासँग भागे।
मान्छे यहाँ चाबीहरू छोडेर सब भागिरहेछ, छिटो पठाउनुहोस् यहाँ मान्छेहरू।
अब ठुल्ठुलो कुरा गरिदियो हामीलाई है, फर्काउनु
कसैको त
ल यहाँ यो निशानको गाडीहरू खोइ, चार
भाइ बहिनी ठुलै ठुलो
म फोन गर्छु, तपाईँकै आइडीमा फोन गर्नु।
चारवटा निशान गाडी सब छोडेर भागिरहेछ।
मलाई समाति आउनु तपाईँ यहाँ आउनु भने त म भनिदिन्छु।
चाबीहरू खोइ, यो गाडीहरूको चाबी।
त्यो उताबाट फोन भइरहेको।
यहाँ सुन न, तपाईँ के गर्न आएको थियो भनेर तपाईँले अर्काको जग्गामा सबै यहाँ ल्याएर हाल्ने, अनि अहिले के गर्न आएको थियो भन्ने? तपाईँ आफू बसेर काम लाउनुपर्छ कि पर्दैन? ठिक छ सर, के भयो त?
हाम्रो यहाँ जग्गामा सबै खनेर बालुवा निकालेर चोरी गरेर उत्पात मचाएको छ मान्छेहरूले। यहाँनिर बिरुवा लगाएर
के भनेर लेखेको छ वडाले?
एकदम खन्दै बालुवा निकाल्दै अनि माथिको ढिस्को फुटाउँदै अनि त्यो खाल्डो खन्दै।
अब निकालेर लग्यो नि त्यो एकजना कोही वरिपरिको मान्छेलाई ढोका तान्नु होला अनि।
हजुरहरूको चाहिँ कहाँदेखि यो ए बाँसदेखि नै?
यो बाँसको बुटोदेखि यहाँ कहाँ ठ्याक्कै त्यहाँदेखि नै स्लोप थियो नि त यो त, उतापट्टि त अलग्गै थियो नि पहाड, यो त सर्लक्कै यता खनेछ यिनीहरूले। हेर्नु यहाँ मात्र हो, यो सबै तल हेर्नु, यो सबै खनेर पुर्यायो, यो बालुवा निकालेर माटोले पुर्याएको, 20-25 फिट यो जति योभन्दा बेरी बेरी खनेको छ।
अनि योभन्दा अगाडि चाहिँ थाहा पाउनु भएन हजुरले?
कहाँ थाहा पाउनु, यहाँ स्थानीयले फोन गरेपछि यहाँ यो स्कुलले नि कम्प्लेन गरेर के गरेर स्थानीयले फोन गरेपछि हेर्न आएको 15-20 जना थियो, पुरा मसल भएको
भनेपछि 35 फिट बालुवा उडाए बेचे।
चोरी गरेको थियो। अब यो सबै एरिया हेर्नु, ऊ त्यहाँ नि खाल्डो खनेर निकालेर पुर्याएको छ त्यहाँ झाडी झाडी छ।
भनेपछि बालुवा जति चाहिँ
बालुवा चोर्ने निकाय यो माफियाहरू थियो क्या। हेर्नु त्यो स्लोप यसरी थियो,
होइन, हाम्रो अनलाइन छ नि त, परिवर्तन खबर
बालुवा चोरी यो गर्नु हेर्नु नि जग्गै छ, अर्काको कुरा नगरौँ, हाम्रै हेर्नु न, यो केही जानकारी नै छैन कि।
होइन, अचम्म त कुन काम अचम्म भएन भनेर यो त
अब एक टिप चोर्ने त्यो 2007 माटो बेच्दा 2025 मैले घरबाट किनेर लगाएर हालेको छु। अनि ल अब आफ्नो डाँडो लगाएको छु, थाहै थिएन यो पुरै सर के छ नि, यहाँ झाडी थियो कि यहाँ हिँड्न सक्ने अवस्था थिएन।
आफ्नो डाँडो छ यो।